कैलाश मानसरोवर यात्रा 2025 को पहिलो टोली नथुलाबाट प्रस्थान। नथुला बोर्डर गेटमा आज कैलाश मानसरोवर यात्रा 2025 को पहिलो टोलीलाई झण्डा देखाएर विदाई गरियो। सिक्किमका राज्यपाल श्री ओम प्रकाश माथुरले औपचारिक रूपमा यात्राको शुभारम्भ गर्नुभयो। यो समारोह भारत सरकारको परराष्ट्र मन्त्रालयद्वारा आयोजना गरिएको थियो। पर्यटन तथा नागरिक उड्डयन विभागका अतिरिक्त मुख्य सचिव श्री सीएस रावले राज्य सरकार र सिक्किमका जनताको तर्फबाट तीर्थयात्रीहरूलाई स्वागत गर्नुभयो। उहाँले पहिलो टोलीमा 33 तीर्थयात्री र 2 सम्पर्क अधिकारी रहेको जानकारी दिनुभयो। एकजना भारत सरकारको परराष्ट्र मन्त्रालयबाट र अर्का इन्डो टिबेटन बोर्डर पुलिसबाट। उहाँले यात्राका क्रममा तीर्थयात्रीहरूको सुरक्षा, सुविधा र सहज यात्रा सुनिश्चित गर्न राज्य सरकारले सम्बन्धित विभागहरू र अर्धसैनिक बलहरूसँग समन्वय गरी सबै आवश्यक व्यवस्था गरेको बताउनुभयो। आफ्नो सम्बोधनमा राज्यपाल श्री ओम प्रकाश माथुरले 6 वर्षपछि यात्रा पुनः सुरु हुनु भारत सरकारको निरन्तर प्रयासको परिणाम भएको बताउनुभयो। उहाँले कैलाश मानसरोवरको देशभरका तीर्थयात्रीहरूका लागि गहिरो धार्मिक र सांस्कृतिक महत्त्व रहेको उल्लेख गर्नुभयो। उहाँले आउँदो दिनहरूमा थप तीर्थयात्रीहरूले यो यात्रा गर्ने बताउनुभयो। राज्यपालले यात्राको शुभारम्भ गर्न पाउनु आफ्नो सौभाग्य भएको बताउनुभयो र यस कार्यक्रमलाई सफल बनाउन राज्य सरकार र सम्बन्धित सबै विभागहरूको प्रयासको प्रशंसा गर्नुभयो। उहाँले अतिथि देवो भवको मूल्यलाई प्रतिबद्धता र तीर्थयात्रीहरूप्रति सम्मानका साथ कायम राखेकोमा सिक्किमका जनताको प्रशंसा गर्नुभयो। उहाँले सिक्किमका जनताले देखाएको आतिथ्यले उनीहरूको गहिरो जरा गाडिएका सांस्कृतिक मूल्य मान्यताहरूलाई प्रतिबिम्ब गर्ने कुरामा जोड दिनुभयो। राज्यपालले तीर्थयात्रीहरूलाई आफ्नो स्वास्थ्यको ख्याल राख्न सल्लाह दिनुभयो र सहज तथा सुरक्षित तीर्थयात्राको आशा व्यक्त गर्नुभयो। आफ्नो सम्बोधनमा पर्यटन तथा नागरिक उड्डयन र वाणिज्य तथा उद्योग विभागका मन्त्री श्री छेरिङ थेन्दु भुटियाले 6 वर्षपछि यात्रा पुनः सुरु हुनु सिक्किममा पर्यटनलाई नयाँ ध्यान र समर्थन मिलेको बताउनुभयो। उहाँले यस महत्त्वपूर्ण तीर्थयात्राका लागि नथुला मार्ग चयन गरेकोमा भारत सरकारलाई धन्यवाद दिनुभयो। उहाँले यस विकासले यस क्षेत्रमा तीर्थयात्रा र पर्यटन दुवै गतिविधिमा योगदान पुर्याउने बताउनुभयो। उहाँले राज्य सरकारले सम्बन्धित विभागहरू र अर्धसैनिक बलहरूसँग समन्वय गरी यात्राको सफल सञ्चालनका लागि उचित आवास, रसद र अन्य सबै आवश्यक व्यवस्था सुनिश्चित गर्न मिलेर काम गरेको जानकारी दिनुभयो। राज्यपाल र अन्य गणमान्य व्यक्तिहरूसँगको अन्तर्क्रियामा तीर्थयात्रीहरूले भारत सरकार र सिक्किम सरकारप्रति आभार व्यक्त गरे। उनीहरूले खाना, आवास, वातावरणसँग घुलमिल हुने व्यवस्था र स्वास्थ्य जाँचका सन्दर्भमा प्रदान गरिएको सहयोगको प्रशंसा गरे। उनीहरूले अर्धसैनिक बलहरूलाई प्रक्रियाभर निरन्तर सहयोग र समर्थनका लागि पनि धन्यवाद दिनुभयो। सबै आवश्यक औपचारिकताहरू र सुरक्षा जाँचहरू पूरा गरेपछि तीर्थयात्रीहरू आफ्नो यात्रा सुरु गर्न नथुला पास हुँदै भारत चीन सीमातर्फ लागे। समारोहमा सिक्किम विधानसभाकी उपसभामुख सुश्री राजकुमारी थापा, कृषि, बागवानी, पशुपालन, पशुसेवा र मत्स्यपालन मन्त्री श्री पूर्णकुमार गुरुङ, सडक तथा पुल मन्त्री श्री नरबहादुर दाहाल छेत्री, विधायक सह सल्लाहकार स्वास्थ्य तथा परिवार कल्याण र संस्कृति विभाग श्री थेन्ले छिरिङ भोटिया, विधायक सह सल्लाहकार पर्यटन तथा नागरिक उड्डयन विभाग श्री सुदेश कुमार सुब्बा, क्षेत्र विधायक सह सल्लाहकार समाज कल्याण र महिला बालबालिका ज्येष्ठ नागरिक र दिव्याङ्गजन विकास विभाग सुश्री पामिन लेप्चा, राज्यपाल तथा सहरी विकास विभागका आयुक्त सहसचिव श्री जितेन्द्र सिंह राजे, प्रमुख मुख्य इन्जिनियर सहसचिव पर्यटन तथा नागरिक उड्डयन विभाग श्री नीरज प्रधान, सचिव पर्यटन तथा नागरिक उड्डयन विभाग सुश्री होन्डोला ग्याल्सेन, सूचना तथा जनसम्पर्क विभागका निर्देशक श्री उमेश सुनाम, उपविभागीय मेजिस्ट्रेट ग्याङटक जिल्ला श्री महेन्द्र छेत्री, विभिन्न विभागका वरिष्ठ अधिकारी तथा पदाधिकारीहरू, पुलिस कर्मचारी तथा अर्धसैनिक अधिकारीहरू र गणमान्य व्यक्तिहरूको उपस्थिति थियो।